प्रश्न नम्बर 1, नेपालमा बोलिने सबै मातृभाषाहरू डट डट भाषा हुन् भनेको छ। यसको सही एन्सर अप्सन डी राष्ट्र। नेपालमा इन्टरनेटको सुरुवात कहिलेबाट भएको हो? यसको सही एन्सर सन् 1994। सूचना प्रविधिमा फायरवालको प्रयोग किन गरिन्छ? यसको सही एन्सर नेटवर्क सुरक्षा गर्न। फिफ्थ जेनेरेसनको कम्प्युटरमा प्रयोग गरिएको मुख्य प्रविधि कुन हो? यसको सही एन्सर बायोचिप्स। आर्टिफिसियल इन्टेलिजेन्स शब्द प्रयोगमा ल्याउने को हुन्? यसको सही answer option A John McCarthy. Projector कुन प्रकारको उपकरण हो? यसको सही एन्सर अप्सन बी आउटपुट। नेपालले बेलायतमा कूटनीतिक नियोग स्थापना कहिले गरेको? यसको सही एन्सर सन् 1934। नेपालले आयोजना गरेको सार्क शिखर सम्मेलन कुन होइन? यसको सही एन्सर अप्सन सी 14औं। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य कहिले भयो? यसको सही एन्सर 14 डिसेम्बर 1955। सार्कको लोगोमा भएका 8 चक्रले के जनाउँछ? यसको सही एन्सर अप्सन डी सदस्य राष्ट्रहरू। हालै सम्पन्न बिमस्टेकको शिखर सम्मेलन कुन देशमा भएको थियो? यसको सही एन्सर अप्सन बी थाइल्यान्ड। यस वर्ष राष्ट्रिय सडक सञ्जालमा जोडिएको जिल्ला सदरमुकाम कुन हो? यसको सही एन्सर चाहिँ अप्सन बी हुम्ला। गण्डकी प्रदेश सभाले विक्रमसम्म 2082 असार महिनामा कुन कुन भाषाहरूलाई सरकारी कामकाजमा प्रयोग हुने भाषा घोषणा गर्यो? यसको सही एन्सर नेपाली, मगर र गुरुङ। त्यस्तै अर्को प्रश्न, नेपालको शाहकालीन इतिहासमा योग्य पिताका योग्य पुत्र भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर चाहिँ option C Bahadur Shah. Greenwich mean time GMT भन्दा नेपालको प्रमाणिक समय कति अगाडि छ? यसको सही एन्सर 5 घन्टा 45 मिनट। नेपालमा पाइने कुन हावापानीमा ग्रीष्म ऋतुमा न्यानो र हिउँदमा निकै जाडो हुन्छ? यसको सही एन्सर अप्सन सी ठन्डा समशीतोष्ण। नेपालमा गणतन्त्रको घोषणा कहिले भएको? यसको सही एन्सर विक्रमसम्म 2065 जेठ 15 गते। माईपोखरी कुन जिल्लामा पर्छ? यसको सही एन्सर रहेको छ अप्सन ए इलाम। कसको शासनकालदेखि नेपाल उपत्यका कान्तिपुर, पाटन र भातगाउँ गरी 3 राज्यमा विभाजित भयो? यसको सही एन्सर चाहिँ अप्सन डी यक्षमल्ल। हिमाल पारीका जिल्ला भन्नाले कुन कुन जिल्लालाई जनाउँछ? यसको सही एन्सर मनाङ र मुस्ताङ। नेपालको इतिहासमा कुन पर्वमा राणा परिवारका सदस्य मात्र मारिएका थिए? यसको सही एन्सर अप्सन डी 42 सालको पर्व। उपमहानगरपालिकाको सङ्ख्या कति छ? यसको सही एन्सर अप्सन बी 11। मैथिली साहित्यका महाकवि भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर अप्सन बी विद्यापति। बिस्का जात्रा मुख्य रूपमा कुन जिल्लामा मनाइन्छ? यसको सही एन्सर अप्सन ए भक्तपुर। राजवंशीलाई आदिवासीको कुन वर्गमा वर्गीकरण गरिएको छ? यसको सही एन्सर अप्सन ए सीमान्तकृत। स्याप्रू नाच कुन जातिको प्रसिद्ध नाच हो? यसको सही एन्सर अप्सन सी शेर्पा। पञ्चबाजामा निम्नमध्ये कुन पर्दैन भनेको छ? नरसिंगा, ट्याम्पो, सहनाई, बाँसुरी। यसको सही एन्सर अप्सन डी बाँसुरी। सोह्रौं योजनाको सोच के रहेको छ? यसको सही एन्सर सुशासन, सामाजिक न्याय र समृद्धि। नेपालमा हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूको कुल सङ्ख्या कति रहेको छ? यसको सही एन्सर अप्सन बी 45। आर्थिक सर्वेक्षण 2081-82 अनुसार आब 2081-82 आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? यसको सही एन्सर 4.61%। त्यस्तै जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि पक्ष राष्ट्रहरूको सम्मेलन कोप 29 कहाँ आयोजना भएको थियो? यसको सही answer option C Baku, Azerbaijan. Hombahadur Malla Samman 2082 कसलाई प्रदान गरियो? यसको सही एन्सर कल्याण श्रेष्ठ। 2025 अगस्तमा सार्वजनिक भएको फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा पर्न सफल भएको छ? यसको सही एन्सर अप्सन बी 87औँ। त्रिभुवन विश्वविद्यालय आर्थिक व्यवस्थापन तथा खरिद सम्बन्धी नियम 2050 अनुसार अमानत शब्दले निम्नमध्ये कुनलाई जनाउँछ? यसको सही एन्सर अप्सन ए सङ्गठन वा निकाय आफैले गर्ने कुनै निर्माण कार्य। त्यस्तै अर्को प्रश्न, विश्वविद्यालय अनुदान आयोग ऐन 2050 अनुसार आयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव कुन पदमा रहने व्यवस्था छ? यसको सही एन्सर अप्सन डी सदस्य। नेपालमा पहिलो पटक रात्रि पाठशालाको स्थापना कहिले भएको थियो? यसको सही एन्सर विक्रमसम्म 2007। नेपालमा नयाँ शिक्षा योजना कहिलेदेखि लागू भएको थियो? यसको सही एन्सर विक्रमसम्म 2028। त्रिभुवन विश्वविद्यालयको दरबन्दी सिर्जना कसले तोके बमोजिम हुने व्यवस्था छ? यसको सही एन्सर अप्सन सी कार्यकारी परिषद।
विश्वविद्यालय सेवा अन्तर्गत प्रशासन सेवामा कतिवटा समूह रहेका छन्? यसको सही एन्सर अप्सन बी 5वटा। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको केन्द्रीय क्याम्पस कुन हो? यसको सही answer option B Pulchowk campus. Tribhuvan विश्वविद्यालयको कुलपति को रहने व्यवस्था रहेको छ? यसको सही एन्सर अप्सन ए प्रधानमन्त्री। त्रिभुवन विश्वविद्यालय प्राङ्गिक परिषदको उपाध्यक्ष को रहने व्यवस्था रहेको छ? यसको सही एन्सर अप्सन डी शिक्षाध्यक्ष। नेपालको शैक्षिक इतिहास अनुसार 4 पासे परीक्षामा देखाएका मध्ये कुन विषय समावेश थिएन? यसको सही एन्सर अप्सन सी अङ्ग्रेजी। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही एन्सर 2.82%। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? यसको सही एन्सर 0.92%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 2081 फागुनसम्म कतिवटा सुपर जोन सञ्चालनमा रहेका छन्? यसको सही एन्सर 21वटा। नेपालको संविधानको भाग 3 अन्तर्गत कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? यसको सही एन्सर अप्सन सी 31वटा। सङ्घीय संसदको महासचिव कसको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ? यसको सही एन्सर बी र सी दुवै। नेपालको संविधानको कुन धारामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही एन्सर अप्सन ए 238। नियुक्तिका लागि स्नातकोत्तर शैक्षिक उपाधि आवश्यक पर्ने संवैधानिक निकाय कुन हो? यसको सही एन्सर रहेको छ अप्सन डी लोकसेवा आयोग। आजको तपाईहरुको परीक्षा कस्तो भयो कृपया कमेन्टमा लेख्नुहोला, तपाईहरुले कति क्वेसन मिलाउनु भयो। र यस्तै लोकसेवा रिलेटेड भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। हस्त धन्यवाद।